गर। अब खबरदार, धोका दिनुहुन्छ यार, कस्तो कुरा गर्नुहुन्छ आज आएर त्यत्रा मान्छे मारेर, त्यत्रो आमाहरूको काख रित्तो पारेर, अन्धकार देशमा पारेर आएको प्रधानमन्त्री के त चुनाव गराउन मान्छे मारेर त्यो देशमा चुनाव गराउन मान्छे मारेर आएको के भने त्यो लाज लाग्नुपर्छ कि पर्दैन भन्नुहोस् त। त्यत्रो मान्छे किन मारिरह्यो भन्दा चुनाव गराउन। अलिक
गर्नु के पर्थ्यो सुशीला कार्कीले? सल्लाह दिनुहोस् त।
उसले त के गर्नुपर्छ भने तुरुन्त राजीनामा गर्नुपर्छ कि होइन, उसले सुझाव दिनुपर्छ ल सङ्कटकाल लाऊ भनेर भन्नु पऱ्यो आर्मीलाई। अब अरू त उपाय छैन। न त तपाईँको आज भन्नुहोस् सडकबाट फलानाले राजीनामा दिए, कतिले राजीनामा दिने? न्यायाधीशले राजीनामा दिए, अख्तियारमा फलाना प्रक्रियासँग जानुपर्छ। जहाँ पनि क्रान्तिपछि के हुन्छ भनेर होइन, उनीहरूले बुझेकै छैन बिचरा।
त्यही त जेनजीले नबुझेको जस्तै अख्तियारमा गएर प्रेम राईलाई राजीनामा दिन भने अब प्रेम राईलाई हटाउनको लागि संसदले को दुई तिहाईले तपाईँको
यिनीहरूलाई होइन, यिनीहरूलाई थाहा नै छैन, नियम कानुन केही पनि थाहा छैन। मैले एउटै के भनिदिएको छु भने बालेनको तागत छैन, सुशीला कार्कीको तागत छैन, अनलेस एन्ड अन्टिल यही संविधान भइरहन्छ। र त्यस कारण सुशीला कार्कीजी संविधानको द्वाही दिनुहुन्छ, उहाँ नै असंवैधानिक हुनुहुन्छ। नेपालको यही संविधान भइसकेपछि नेपालको प्रधानमन्त्री हुनलाई पहिलो संसदीय दलको नेता हुनुपर्छ, उहाँको कुन दल हो त? अर्को कुरा संसदको सदस्य हुनुपर्छ, अर्को संसदबाट अनुमोदन हुनुपर्छ, अनि मात्रै प्रधान, अनि त्यसपछि राष्ट्रपति कहाँ जाने हो नि? अनाधिकृतमा राष्ट्रपति के गर्ने त? शपथ खुवाउने, अनाधिकृत राष्ट्रपति
भागेको राष्ट्रपतिसँग शपथ खाने।
शपथ खुवाउने, उनी गएर शपथ खाने। यो त कस्तो भयो भनेदेखि चाहिँ नि उयो बिरबलले चाहिँ के त भनेदेखि चाहिँ चार मुख खोजेर ल्याउनु भनेर अकबरलाई अराएछन्। अराइसकेपछि चाहिँ नि मूर्ख खोज्ने भाइ के हो यो, हस सरकार भनेर गइसकेपछि गइराख्या बाटोमा एउटा गुत्पा बोकेर आउँदो रहेछ। भन्नु भएन कि गुत्पा बोकेर त कहाँ जान ला भन् त भने त पहिले गएको सुहानी सुत्केरी भएर छोरा पाइछ, गुत्पाक लिएर जान ला भनेछ। अनि भनेपछि बिरबलले भन्यो राजाले बोलाएको छ हिँड भनेर लिएर हिँड्यो। अर्को अलि पर गएको गदामाथि भारी बोकेछ र के गरे भने गदा लोड कम गर भनेपछि यो अर्को मूर्ख हो भने लिएर के त गएछ कि। गइसकेपछि राजाले ल्याइ त ल्याइ सरकार, यो चाहिँ नि सुहानी पहिले गएको सुहानी सुत्केरी गुत्पा बोकेर जाने एउटा मूर्ख सरकार, यो माथि बसेर उ गर्ने के त भनेदेखि चाहिँ भारी बोकेर गदाको लोडको अर्को मूर्ख सरकार। खोइ त चारजना भने एउटा मूर्ख खोज्न जाने म सरकार, अर्को मूर्ख खोज भने चारजना यहाँ छौँ भने जस्तै यही हो अहिले गभर्मेन्ट भने के त यो मूर्खहरूको जमघट हो भन्नु भएन कि। र त्यस कारण संविधान तोडेर प्रधानमन्त्री बन्न खोज्ने देशको प्रधान न्यायाधीश भन्नु भएन कि। संविधान प्रधान न्यायाधीश भइसकेका मान्छे चाहिने संविधानलाई मिचेर प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, हुनु हुँदैन थियो। अर्को अनाधिकृत रूपमा संसदको सदस्य नभए मान्छे प्रधानमन्त्री भएर अनि सदन विघटन गर्ने, हेर्नुहोस् योभन्दा ठुलो गाई यात्रा के हुन्छ? र त्यस कारण यो त के त अब के आयो भनेदेखि चाहिँ यो बुढी मरी भने नडराउनु, काल पल्क्यो भने डराउनु, र यहाँ ठुलो रक्तपात हुँदैछ। र त्यस कारण म जेएनजी भाइहरूलाई तपाईँको यो वीर गोर्खाली टिभीबाट सम्पूर्ण नमस्कार गर्छु। भाइ हो तपाईँहरू बेचिनु भयो हगि, तपाईँलाई सिद्ध्याइदियो, तपाईँहरूको यो शहीदका रगतले तपाईँहरू कहिले उठ्न पाउनुहुने छैन, इतिहासले माफ गर्दैन। अब तपाईँहरू सुध्रिनुहोस् र त्यहाँ यदि सुध्रिने हो भने यी तत्त्वहरूलाई बाहिर निकालेर तपाईँ नचिन्नुहोस् यो सुशीला कार्की, नचिन्नुहोस् ओम प्रकाश अर्याल, नचिन्नुहोस्, तपाईँहरू बालेन तपाईँहरूको नेता होइन। कोही जेलबाट बाहिर निस्केका छन्, प्रधानमन्त्री हुन निस्केका छन्, कोही के भएको छ हेर्नु चाहिने। र त्यस कारण कुरा के भएको छ भने यति भद्रगोल कहिले पनि हुँदैन भन्नु भएन कि। अब के त भने अबेला भयो भने साँच्चै नै मलाई आँसु आएको छ, हेर्नुहोस् यो नेपाल रहन्छ कि रहँदैन भन्ने कुरा के त कता नै विदेशी मिलिट्री नहिँडोस् तर तत्कालै अब चाहिँ के त भने एक दिन ढिला गर्नु हुँदैन। म नेपाल
अनि एकाएक तपाईँको जस्तै
आर्मीलाई हात जोडेर म के भन्छु भने तपाईँहरू एक्टिभ हुनुहोस्, बचाएको तपाईँहरूले हो, अस्ति एक्टिभ हुनुहोस्। अब के त भने यिनीहरूलाई झ्याप्रो झुक्रो भित्र हालिदिएर के गर्नुहोस् त,
सुशीला कार्कीले सकेनन्, अब आर्मीले नै झ्यापझुप भित्र हाल्नु पर्यो।
अब गएर सङ्कटकाल लगाएर आन्तरिक संविधान बनाएर, अन्तरिम संविधान बनाएर के गरी हुन्छ, राष्ट्र संस्था पुनर्स्थापना गरेर अगाडि बढ्यो भने के त भनेदेखि चाहिँ जेएनजीको पनि कल्याण हुन्छ, शहीदको सपना पनि पुरा हुन्छ।
नत्र भने के रक्तकुण्डमा खेलेर चाहिँ नि रमाइलो हो र तपाईँ स्ट्याटस लेखेर हुन्छ र?
तपाईँले भनेको कुरा त 2 दिन अगाडिदेखि बजार निकै तातेको छ।
होइन, ता त बुझिरहेको छ,
राजाको सुरक्षामा सेनाले भित्री गाइड गरिरहेको, नारायणी सेनाको सुरक्षामा रहेको भन्ने हल्ला छ।
होइन गर्नै पर्छ, होइन गर्नै पर्छ। तपाईँ अहिले अब यो देशले के होइन, उयो देशले रगत मागे मलाई बढी चढाऊ भनेपछि यो देश र जनताले राजा खोज्यो कि अब भन्नु भएन कि। र जस्तो डाक्टरले पनि अब यो बिरामीले अब यो औषधि खोज्यो भनिसकेपछि औषधि चेन्ज गर्दै जान्छ नि। त्यसै गरी के त भने यिनीहरू के त भनेदेखि चाहिँ यो बुखेचाहरू हुन्। यिनीहरूले के गर्दैन त भने म फेरि मलाई त आयो न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ, हेर्नु न सुशीला कार्कीले केही गर्न सक्छिन् र न बालेनले केही गर्न सक्छ। अहिलेको परिप्रेक्ष्यमा त बालेनजी एक्सपोज भयो, हेर्नु छोड्नु हुँदैन।
भनेपछि यही संविधानमा, यही कानुनमा, यही न्यायालयमा, यही राष्ट्रपति भएको बेलामा न सुशीला कार्की न बालेन।
हेर्नु होइन सुशीला कार्कीले के भन्नु पऱ्यो, म फलाना ठाउँको एजेन्ट हुँ कि होइन भने मैले सबै गरी जिम्मा लिनु पऱ्यो, त्यसै प्रधानमन्त्री हुन पाइन्छ। क्रान्तिपछि आउने प्रधानमन्त्रीले सबै क्रान्तिको जिम्मा लिन्छ। प्रचण्ड जस्तो ज्यान मारेले 5000 त मैले मारे आउँ भन्यो नि, 46 सालको जिम्मा कृष्णप्रसाद भट्टराईले लिनुभयो नि, हामीले ल्यायो भनेर नि, गरे हो भनेर नि, यो भन्ने खोइ त। यो रेस्पोन्सिबिलिटी चाहिँ नलिने अनि प्रधानमन्त्री भन्ने कि सबै मैले गरे हो भन्नु पऱ्यो होइन, बालेनजीले भन्नु पऱ्यो नि, ए उहाँ सिफारिस गर्दै हिँड्ने, मन्त्री बनाउँदै हिँड्ने। अब विभिन्न आज लाजे मर्नु होइन, बाह्र बाह्र फाउन्डेसनमा चाहिँ
बालेन विरुद्ध, सुदन गुरुङ विरुद्ध त एमाले जाइ लागिसक्यो, माइतीघरमा आक्रमण गरिसक्यो।
होइन, एमाले जाइ लाग्नु त त्यो बेमतलबको कुरा हो है, हामीले चोर्न पायौँ भनेर जाइ लाग्यो हो। एमाले जाइ लाग्नु भने भुस्या कुकुर भुक्या जस्तै हो भन्नु भएन कि। अब एमाले काङ्ग्रेस यी पार्टीका मान्छे जाइ लाग्नु केही मतलबै छैन। यिनीहरू त अपराधीहरूलाई संरक्षण गर्ने झुन्ड ग्रुप पो रहेछ त है चाहिँ नि। एउटा कम्युनिस्टको चाहिँ विषयमा एउटा दार्शनिकले लेखेको छ, कम्युनिस्ट भने के हो त भनेदेखि चाहिँ अपराध संरक्षण गरिदिने झुन्ड ग्रुप हो भनेको छ कि। त्यस्तै रहेछ नि त। ओलीको अपराध समय गर्नलाई सबै हिँडेका रहेछन्, अहिलेसम्म ठुल्ठुला भाषण गर्न लागेका छन् हेर्नुहोस्। र त्यस कारण
बाउको तागत भयो, ओली र महेश बस्नेत समातेर देखायो भन्न थाले।
अब त्यो त अब असको तागत हो के तागत हो बेलाले देखाउँछ। त्यस कारणले अब यिनले जुलुस निकाल्ने
यो दम्ब कहाँबाट आयो? जस्तै उनीहरूकै विरुद्ध आन्दोलन गरेर सफलता पाएको सरकार छ।
होइन, मूर्ख जब दशा लाग्छ नि, जब दशा लागिसकेपछि जब गिद्धको मरण आउँछ सहरतिर आउँछ अरे कि भा उडेर नि दशा लाग्यो हो। र त्यस कारण यिनीहरू त के त भनेदेखि चाहिँ के छाम के नारी नै छैन सुशीला कार्की कठाइभरि तपाईँ कस्तो कुरा होइन, उनीहरूले बुझि होइन, उनीहरूकै हो त भने यो माउथ पिस हो सुशीला कार्की, यिनीहरू संरक्षण गर्न आएको।
सुशीला कार्कीको नाडी छामेर बोले हुन् कि नभए यति धेरै आक्रमक कसरी हुन सक्छ जसको विरुद्ध आन्दोलन गरेर यति ठुलो ऐतिहासिक आन्दोलन सफल भएको छ?
यो त भेस्टेड हेर्नुहोस् कहाँबाट यिनी सञ्चालित छन् भन्ने कुरा पत्ता लगाउनु पर्यो। अब बालेनजी कहाँबाट सञ्चालित छन् भन्ने कुरा पत्ता लगाउनु, त्यसै मन्त्री प्रधानमन्त्री बनाउनु पाइँदैन। या तपाईँ हाम्रो सिफारिस नचल्ने बालेनको सिफारिस चल्ने किन भनेपछि तपाईँ राजाको कुरा हुन्छ, त्यो राजा आउन खोज्यो भनेर बिचमा गएर हाइज्याक भयो, त्यत्रो ज्वलिसकेपछि अनि के अरे भने प्रधानमन्त्री अनि भोटिङ परेको, तपाईँहरूले भोट हाल्यौँ, सुशीला कार्कीको 25,000 भोट आयो अरे, कहाँ बाकस बस्यो, फलानाको 15,000 आयो अरे। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने बेलैमा अब हेर्नुहोस्, अब चाहिँ के त भने अब यो देशको जिम्मा अहिले पनि मैले भनेको छु नेपाल आर्मीकै सरकार हो यो, भन्नु भएन कि।
हजुर,
नेपाल आर्मी सचेत भएर गएन भने रक्तपात रोकिन्छ, नत्र भने फेरि अर्को ठुलो रगतको खोलो के त बग्छ
होइन, सरकारमा आर्मीको प्रभाव निकै ठुलो छ भन्छन् फेरि।
होइन। देखिहाल्यो नि त प्रभाव, देख्नु हिजो बेलुकाको कुरा यदि हो भने त आज स्ट्याटस गृहमन्त्रीले तुरुन्त दुईजनालाई पौडी भन्यो, प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुख बोलाइन्, बोलाइसकेपछि हामी बिना कानुन हामी सक्दैनौँ, यदि हो भने हामी दुईजना राजीनामा दिनुहोस् लिनुहोस् भनिसकेपछि कि सुशीला कार्की आफै फुली लाएर जानु पऱ्यो समात्न, फुली लाएर पुलिसको ड्रेस लाएर जानु पऱ्यो भनेपछि अब अनार्की सुरु भयो कि भयो नि त।
भने त यो प्रहरीले
अब जब सुरक्षा निकायले हात झिकिदियो, किन त्यहाँ त पढाइ लेखा बुद्धिमान मान्छे उनीहरू फस्छ नि त। उनीहरू किन फस्छ भने उही एकले अर्कालाई फसाउँछ, जस्तो हुँदैन खानासँग त्यो एक महिना मात्रै आएको सुन्नु जिल्ला
आइजिबीले किन स्टेप चालेन होला? जस्तै केपी ओली र रमेश लेखक समातिए भने प्रहरी आइजिबी त म थिएँ, म पनि फस्छु भन्ने डर होला।
होइन फस्ने कुरा त छैन नि त, कानुन संविधान त्यही छ, मुलुकी ऐन त्यही छ, न्यायाधीश तिनै छन्, बुझ्नु भएन कि भोलि
प्रधान न्यायाधीश तिनै छन्, राष्ट्रपति तिनै छन्, अख्तियार प्रमुख तिनै छन्।
होइन। हे बाबा कुनै संरचनै सबै त्यही छ। के भयो अरे भन्दा मान्छे मरे, धरोहरहरू जले, देश जल्यो भन्नु न, अनि देशपछि आएको को त आएर तपाईँ के त यो त एउटा उयो चाहिँ नि कस्तो भयो भन्नुहुन्छ नि, एउटा कविता लेख्छु भनेछ कि, कविता लेख्छु भनेपछि ऐसलको बोट मुनि पछि कति मिठो पानी भनेछ। अनि परबाट आयो नरे थापा हा गरेछ कि कति राम्री नानी भन्नु पर्थ्यो, परबाट आयो नरे थापा भने जस्तै को आयो भने सुशीला कार्की यस्तरी मटोनी त्यत्रो मान्छे मारेर अनि के गर्न आएर, के गर्न आएको रे, के गर्न आएको रे भन्दाखेरि सब चुनाव गराउन आएको रे। त्यो लाज लाग्नुपर्छ पर्दैन भन्नुहोस् त। चुनाव गर, उसले चुनाव गराउन मान्छे मारेर चुनाव गराउनु पर्छ।
त्यही त एउटा बडा ठुलो गम्भीर प्रश्न छ।
त्यस अब यो
75-76 जनाको नरसंहार भएको छ, यत्रा ठुलो खरबोको।
त्यो मात्रै हो र होइन। टङ्क दाहालको रिपोर्ट अनुसार
हजुर
2500 त गोली चलेको छ राउन्ड। आज आएर के त 1200 बन्दुक लुटेर लगेको छ, 1-2 लाख गोली गायब छ, एसएलआरदेखि लिएर इन्सास राइफल सुद्धा जम्मै गएको छ। बुझ्नु भएन कि 12,000 कैदी भागेका छन्। यहाँ घर मान्छेको घर जिउ ज्यानको सुरक्षा छैन, कतिखेर के घर तोडिन्छ के गर्छ भनेको थाहा छैन। अनि गृहमन्त्री चुप छ, त्यो खोजीमा लाग्ने चुनाव गर्ने भन्नुहोस् त भने नि। अनि त्यो फलानालाई पौडिने दुनियाँ गर्ने तागत छ, अनि पुलिसले मान्छ त, उसको जागिर जान्छ। आज भनौँ न ओली अर्डर गर्ने सिडिओलाई होइन, त्यो बिचरा एक महिना मात्रै भए सिडिओ आएर अहिले वान्टेडमा छ हेर्नुहोस्। उसले अपराध त उसले गर्यो नि त, त्यसै हो अब उसले अर्डर गरिरहेछ।
ओलीले
अनि अहिले आएर भन्छ ऊ बन्दुक पनि चल्यो अरे, मैले थाहा नै पाइनँ। अन्त घुस खान गएको ऊ त्यहाँ, सुनको हात्ती राख्नु भनेर गएको त्यहाँ, ऊ के पनि थाहा छैन। त्यसलाई लाज लाग्नुपर्छ पर्दैन। हाउको सरकारलाई कहाँ छोडिन्छ ए भाइ। त्यस कारणले अब यहाँ लाज नभएपछि नाङ्गै पनि भाषण गर्दा रहेछन् मान्छेले। यिनलाई देखेर त लाज पनि शरम मान्न थाल्यो हेर्नुहोस्। त्यो अवस्था सिर्जना कसले गरिन् भने यसको सम्पूर्ण दोषी सुशीला कार्की र बालेन हो। त्यसमा चाहिँ भोलि मलाई धम्की आउला दुनियाँ गर्ला, म यो भन्न छोड्दिनँ र तपाईँहरूले पनि यसलाई के गर्नुपर्छ त प्रचार प्रसारमा ल्याइदिनुपर्छ। प्रधान न्यायाधीश बनाई प्रधानमन्त्री बनाउन सक्ने, गृहमन्त्री बनाउन सक्ने मान्छे गएर प्रधान न्यायाधीशलाई त प्रधानमन्त्रीलाई उठी उठी हात मिलाएर च्यालेन्ज गर, यो गर भन्न सक्ने मान्छेले अनि सबै चिज जिम्मा लिनुपर्छ पर्दैन? मैले गरेँ आउँ भन्न सक्नु पऱ्यो नि त, मैले गरेँ आउँ।
बेलैमा बुद्धि पलाएर राजा ल्याउने बाटोमा बालेन र सुशीला गयो भने
वातावरण होइन, राजा पछि आउने कुरा होइन। त्यो कुरा चाहिँ अब के त भने सुरक्षा निकाय अहिले अस्तिको बच्चाको पनि उसले ऊ पनि बदनाम भएको छ, सिंहदरबार जल्या किन के के भयो भनेर। रामचन्द्र बाजे उहाँ चाहिँ के गर्न थाल्नुभयो भने सुशीला कार्कीलाई संविधान चाहिँ सब के शपथ खुवाउन सक्नुभयो, तर के त सङ्कटकाल लागू गरेर नि मिलिट्री अगाडि बढाइदिए भए के हुन्थ्यो? काम चलाउ सरकारको प्रधानमन्त्री त ओली नै थियो। आउँदाखेरि सुशीला कार्कीलाई के अरे भने ओलीले नियुक्ति गरे भन्ने पनि कागज आएको छ होइन। काम चलाउ प्रधानमन्त्रीले सिफारिस गरेर ऊ गरे आउँ भन्ने पनि आइराखेको छ। त्यस कारण अब के भएछ, अब जम्मै नाङ्गो भएको छन् भनेर आएछ त, आइरहेको चिठी नै पढेर सुनाएको छ नि।
सुशीला कार्कीलाई नै ओलीले नियुक्ति गराएको पनि
अनि मैले गरेँ आउँ भने अनि जुक्तिसँग के त मैले के गरेँ त
पुरानो भिडियो पनि सुशीला कार्कीको ओलीजी निकै नै राम्रो मान्छे हुन् भनेको भनाइ पनि आइरहेछ आउनु त।
आइरहेको छ। त्यस अब कुरा के छ भने जम्मै छताछुल्लो भइसकेको छ। भगवान् होइन मैले त भइरहेछ हो त।
यति ठुलो क्रान्तिभित्र त्योभन्दा ठुलो षड्यन्त्र भयो त्यसो भए।
कस्तो कुरा बिचैमा भने मैले कस्तो कुरा गर्ने, विराटनगर भने हिँड्या गाडी सिन्धुलीतिर पछि विराटनगर भनिदियो। अब त्यो भनिदिनलाई अब खोज्नु पऱ्यो कसरी भने त्यत्रो मान्छे मरेको आली रगत छ, त्यसलाई जिम्मा लिने कि साला हत्तन पत्ते गएर के त प्रधानमन्त्री बनाउने भने त्यो बेला भए चाहिँ प्रधानमन्त्री बनाउने, कस्तो मान्छे आउनुपर्छ प्रधानमन्त्री बनाउने होइन।
हजुर,
क्रान्तिपछि आउने प्रधानमन्त्री त के हुन्छ, जनताले चिने हुँदैन हेर्नुहोस्। क्रान्तिले के निकाल्छ प्रधानमन्त्री। अनि त्यही सुशीला कार्की आउनलाई के त, त्यही सुशीला कार्की आउनलाई क्रान्ति गरे, त्यही चुनाव गराउनलाई क्रान्ति गरे, त्यही चुनाव गराउनलाई देश जलाएको। त्यस कारण के जिम्मा लिनु पर्यो हेर्नुहोस्, त्यो क्रान्तिको जिम्मा म लिन्छु भन्नु पर्यो।
त्यही चुनाव गराउनलाई त्यत्रो नरसंहार गरेको।
नरसंहार गरे र त्यस कारण कुरा के त भनेदेखि चाहिँ नि यिनीहरूले के त भने के भने अब यो त लाज मर्नु। प्रत्येक सचेत नेपालीले सोच्न पर्ने बेला आएछ बुझ्नु हो। अब हामीलाई यति डर के छ भने हामी नेपाली भएर बाँच्न पाऊँ कि चाहिँ उसले चाहिँ माधव प्रसाद घिमिरेले भनेको छ नि, नेपाली हामी रौँला कहाँ नेपाली नरहे भनेर। मनोजी मैले सिरियस कुरा गरेको छु, त्यस कारण हामी भूतपूर्व नेपाली बनाउन नपरोस्। यही ताल हो भनेदेखि चाहिँ यहाँ विदेश सेना हेर्छ भन्दा त्यो त त्यो शान्ति स्थापना गर्दा हिँड्नै पऱ्यो नि त। हाम्रो यहाँका शान्ति सेनामा गएका छन् भने त्यो रूपले यहाँभित्र पस्यो भने के हुन्छ र? त्यस कारणले अब के त भने अब देर गर्नु, देर चाहिँ नि अन्धेर हुन्छ देर गऱ्यो भने। त्यस कारण तर के पशुपतिनाथको नगरी हो, देर हुन्छ अन्धेर हुँदैन। जे हुन्छ राम्रो हुन्छ, जे होला राम्रो होला।
जे भएको छ राम्रो भएको छ, त्यही भन्छु मैले।
नेपाली सेना।